विभिन्न मन्त्री माननीयज्यूसँग राख्ने गरेका छौँ। त्यस कारणले पनि देवदह नगरपालिकाको वार्ड नम्बर 10 अहिले सम्भवतः लाग्छ मलाई एउटा पालिकाभरिमा एउटा राम्रै वडामा गनिन्छ। अहिले धेरै विकासहरू पनि भएको छ। हामी सबैले मिलेर काम गर्नुपर्छ। देवदह नगरपालिकामा सबै वडाहरूलाई समुन्नत वडा बनाउनुपर्छ। त्यो फलस्वरूप आज चरङ्गे वार्ड नम्बर 10मा प्रयोगशाला उद्घाटन भएको छ। यो प्रयोगशालाले आगामी दिनमा अझै राम्रो यहाँको जनतालाई यहीँबाट धेरै सुविधाहरू दिन सकियोस् र यो कुराहरूलाई पनि अझै यो पछि चाहिँ फेरि अहिले हामी उद्घाटन गऱ्यौँ, पछि चाहिँ यो निरन्तरता भएन भने राम्रो हुँदैन। यसलाई निरन्तरताको लागि देवदह नगरपालिकामा कार्यपालिकामा के के गर्नुपर्छ, स्वास्थ्य शाखा प्रमुख हाम्रो काशीनाथ सर पनि यहीँ हुनुहुन्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, वडा नम्बर 10को मात्रै कुरा होइन, सबै कार्यालय सबैमा स्वास्थ्य चौकी निर्माण भएको छ। सबै ठाउँमा त्यहाँ विभिन्न खालका कर्मचारी हुनुहुन्छ, टेक्निसियन हामीसँग छैन। तसर्थ कसरी सबै वार्डलाई चाहिँ व्यवस्थित तरिकाले लान सकिन्छ, त्यहाँ भएका स्वास्थ्य शाखामा भएका चाहिँ जुन स्वास्थ्य इकाइमा भएका सुविधाहरूलाई अझै कसरी बढाउन सकिन्छ, प्रयोगशालाहरूलाई अझै कसरी बढाउन सकिन्छ भन्ने खालको कुराहरूलाई हामी उहाँसँग समन्वय गरिरहेका छौँ। यस्तै खालका अन्यत्र ठाउँहरूमा पनि अन्यत्र वडाहरूमा पनि प्रयोगशाला खोल्नुपर्ने देखिएको छ र कतिपय ठाउँहरू फेरि सुविधा सम्पन्न पालिकाका सुविधाहरू पनि त्यही भएको भएर वडामा त्यो खालको सुविधा चाहिँदैन। तैपनि विकट वडाहरूमा चाहिँ अलिकति अलिक टाढा भएको वडाहरूमा चाहिँ सुविधा सम्पन्न प्रयोगशालाहरू हुनुपर्छ। त्यसको लागि हाम्रो वार्ड नम्बर 10 का वडा अध्यक्षलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँले यो चरङ्गीमा आफ्नो वडाको छेउमा यो राम्रो काम गर्नुभएको छ, मेरो मित्र पनि हुनुहुन्छ र यो कार्यक्रमको सफल रहोस्। यो कार्यक्रमलाई फेरि अझै राम्रो बनाउनुको लागि कार्यपालिकामा कसरी अझै अझै व्यवस्थित तरिकाले लान सकिन्छ भन्ने कुराहरू हामी छलफल गरेर अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई मलाई बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।